राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाएको बाहिरी चक्रपथ चर्चामा आएको 2 दशक बितिसकेको छ। निर्माणका लागि जग्गा प्राप्ति सम्बन्धी स्पष्ट कानूनी व्यवस्था नहुँदा अलमलमा परेको आयोजना थालनी नै अनिश्चितै बनिरहेको छ। पहिलो चरणको 6 किलोमिटर क्षेत्रमा जग्गा अधिग्रहण, विकास र सडकका लागि 6.5 अर्ब बजेट लाग्ने अनुमान बाहिरी चक्रपथ आयोजनाले गरेको छ। तर पर्याप्त बजेट नहुँदा सडकको मापदण्ड अनुसारको पूर्वाधार बनाउन सम्भव देखिँदैन। चक्रपथको मापदण्ड पूरा गर्न दायाँ बायाँ 50 मिटर फराकिलो जमिन आवश्यक पर्छ। योजना अनुसार बाहिरी चक्रपथको कुल 72 किलोमिटर मध्ये 35.08 किलोमिटर भाग काठमाडौँमा, 15.8 किलोमिटर ललितपुरमा र 21.05 किलोमिटर भाग भक्तपुरमा पर्छ। यो चक्रपथको परियोजनाले टुङ्गो नपाउँदा काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक कहाँ जोड्ने भन्नेमा समेत अन्यल सृजना भएको छ। सरकारले चोभार सतुंगल खण्डको 6.6 किलोमिटर बाहिरी चक्रपथ आयोजना ल्यान्ड पुलिङ मार्फत निर्माण गर्ने निर्णय गरे पनि फाइल पुनः सहर विकास मन्त्रालयमा पुगेर थन्किएको छ। बाहिरी चक्रपथको योजना ढिलो हुँदा परियोजना क्षेत्रमा अन्य संरचना निर्माण भएका कारण जटिलता थपिएका छन्। आयोजनाले भने अझै केही समय लाग्ने जनाएको छ।
र सहर विकास मन्त्रालयले प्रष्ट रूपमा अर्थ मन्त्रालयमा हाम्रो विकास समितिको बैठकहरूमा चाहिँ प्रष्ट रूपमा के चाहिँ व्यक्त भयो भन्दाखेरि जबसम्म कुनै डोनर एजेन्सीसँग सम्झौता नभइसकेको अवस्था अथवा अर्थ मन्त्रालयबाट त्यो आयोजनाको लागि बजेट सुनिश्चितता नभएसम्म चाहिँ यो आयोजना अगाडि बढाउन सकिँदैन। किन भन्दाखेरि यो 10 वर्ष अगाडि चाहिँ डिपिआर भएको छ, त्यो ठाउँमा हामीले रोका पनि राखेका छैनौँ, त्यो एलाइनमेन्ट रोका राखेका छैनौँ नि त होइन, रोका पनि राखेका छैनौँ। भनेपछि हामीले जुन बाहिर चक्रपथ जान्छ भनेको एलाइनमेन्टमा अब त्यो बेलामा चाहिँ डिपिआर तयार गऱ्यौँ। अहिले त त्यहाँको धेरै परिवर्तन भएको हुनसक्छ, भौतिक निर्माणहरू भएको हुनसक्छ।
काठमाडौँ उपत्यकाको सहरी विकास तथा व्यवस्थापनका लागि दूरगामी योजना अन्तर्गत 2056 सालमा परिकल्पना गरिएको बाहिरी चक्रपथ 2 दशकसम्म नक्सामै सीमित छ। निश्चित स्वार्थ समूहको चलखेलको शिकार भइरहेको प्रस्तावित बाहिरी चक्रपथलाई काठमाडौँ उपत्यकाभित्रको सघन बस्ती र जनसङ्ख्या व्यवस्थापनका सन्दर्भमा अनिवार्य पूर्वाधार ठानिएको छ, जसले पूर्णता पाएमा बजार, उद्योग, विद्यालय र व्यापारिक प्रतिष्ठानका भण्डार गृह लगायतका पूर्वाधार स्थानान्तरण हुने र सहरी कोलाहल नियन्त्रणमा आउने पूर्वाधारविदहरूको बुझाइ छ।
राजधानी उपत्यका हो यो, त्यसको सहरी विकासको लागि र त्यसमा यातायात तपाईँको चाहिँ यातायात तपाईँको पूर्वाधार र सुविधालाई सुधार गर्नको लागि अब जुन पहिला एउटा हाम्रो भित्री चक्रपथ थियो, त्यो चक्रपथ चाहिँ सहरी सडक जस्तै भइसक्यो। त्यसैले बाहिरी चक्रपथ काठमाडौँको विकासको लागि अपरिहार्य हो। त्यसैले यस्ता आयोजनाहरूलाई पहिला एउटा समष्टिगत हाम्रो सहरी विकासको 30-40 वर्षसम्मको रणनीति के हो र त्यसको सहरी विकासको गुरुयोजना के हो भन्ने कुरामा स्पष्टता भएर अनि यस्ता आयोजनाहरू अगाडि बढायौँ भने त्यो सहजता हुन्छ।
काठमाडौँ, भक्तपुर र ललितपुरका काँठ क्षेत्र भएर जाने 72 किलोमिटर लामो चक्रपथ तयार गर्न सके उपत्यकाको आधाभन्दा बढी जनसङ्ख्या छरिने र काठमाडौँ प्रवेश गर्ने मुख्य नाका कलङ्की, चावहिल, कोटेश्वर, सादोबाटो र बल्खु क्षेत्रको सवारी चाप स्वत घट्ने अध्ययनले देखाएको छ। उपत्यका मात्र नभएर देशकै विकासको मोडल बन्न सक्ने बाहिरी चक्रपथलाई सरकारले नागरिक सहभागितामै टुङ्ग्याउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।